नमस्कार, यो हो न्यूज 24 टेलिभिजन, न्यूज 8 मा स्वागत छ। एसिया कपको पहिलो खेलमा नेपालले विश्व वरियताको नम्बर 1 मा रहेको पाकिस्तानसँग बुधबार प्रतिस्पर्धा गर्यो, जसमा नेपाल पराजित भयो। एसिया कपमा धेरै पटक सहभागी भइसकेको विश्वकै नम्बर 1 टिम पाकिस्तानसँग थुप्रै अनुभव थिए, तर नेपालको सहभागिता यो नै पहिलो। त्यसैले पनि होला पाकिस्तान र नेपाल बीचको खेल एक पक्षीय रह्यो। अनुभवविहीन नेपाललाई हरेक क्षेत्रमा अनुभवी पाकिस्तानले पराजित गर्नु स्वाभाविकै थियो। नेपालको लक्ष्य पक्कै पनि पराजित हुनु थिएन, तर हार हुँदैमा सबै गुमेको पनि होइन, किनभने नेपाल अनुभव बाहेक पाकिस्तानभन्दा अरू केही कुरामा फरक छैन भन्ने नेपाली खेलाडीको प्रदर्शनले साबित गरिदिएको छ। खेल आफ्नो पक्षमा पार्न नसके पनि केही कमजोरीका बावजुद नेपाली खेलाडीको प्रदर्शन निराशाजनक रहेन। पाकिस्तानसँगको खेल एक पक्षीय भए पनि यसले नेपालको सकारात्मक र नकारात्मक दुवै पाटोलाई पनि उजागर गरेको छ। यस खेलबाट नेपालले राम्रै अनुभव सँगालेको हुनुपर्छ। अब आगामी खेलमा यही अनुभव र सिकाइलाई प्रयोग गर्न सक्नुपर्छ। पाकिस्तानसँगको खेलले नेपाललाई आफ्नो कमजोरीलाई चिन्ने अवसर मिलेको छ भने बलिया टिम विरुद्ध कस्तो रणनीति अपनाउने भन्ने मौका पनि पाएको छ। सोमबार नेपालले क्रिकेटको अर्को महारथी भारतसँग खेल्दैछ। भारतसँग हुने खेलमा नेपालले पाकिस्तानसँग गरेको गल्ती र त्रुटिलाई सच्याउँदै उत्कृष्ट नमुना पेश गर्न सक्ने अर्को मौका छ। मुख्य कुरा के हो भने एसिया कपमा नेपालको उपस्थिति नै गर्वको विषय हो, जहाँ नेपालले विश्वकै उत्कृष्ट टिमसँग खेल्न पाएका छन्। यो नेपालको सुखद पक्ष पनि हो। एसिया कपपछि नेपालको लक्ष्य अब विश्वकप खेल्नु र टेस्ट राष्ट्रको मान्यता प्राप्त गर्नु रहनुपर्छ। यसका लागि खेलाडी, व्यवस्थापक र सरकारको जिम्मेवारी गहन छ।
अब न्यूज 8 का हेडलाइन्स। अवैध सुन प्रकरणमाथिको अनुसन्धानमा नयाँ आयाम थपिँदै सीआईबी कूटनीतिक पहलमा पनि सक्रिय। अनुसन्धानका लागि टोली हङकङमा, भारतमा समेत खटाउने तयारी।
अब अनुसन्धानमा लिनुपर्ने देखिएको हुनाले उहाँलाई नियन्त्रणमा लिएर हामीले चाहिँ अनुसन्धान प्रक्रिया अगाडि बढाएका छौँ।
प्रधानमन्त्री प्रचण्डको आसन्न चीन भ्रमणमा पनि ऊर्जा व्यापार सम्झौता प्रमुख प्राथमिकतामा। सीमानाका खोल्नेदेखि चार्जिङ स्टेशन र पूर्वाधार निर्माणको प्रस्ताव गरिने। विभाजित पार्टीलाई एकताको कडीमा जोड्ने अभियानमा एमाले। एकीकृत समाजवादीसँग सैद्धान्तिक मतभेद देखिएन। माधव नेपालप्रति एकाएक नरम बन्दै ओली। रक्षाबन्धन पर्वसँगै नेवार बाहुल्यता रहेका क्षेत्रमा आजै गाई जात्रा निकालियो। यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायले पनि टुडी खेलमा गाई जात्रा पर्व मनाए। र आईसीसी महिला टी20 विश्वकप एसिया छनौटमा नेपालको विजयी सुरुवात। मलेसिया 5 रनले पराजित। हामी निरन्तर न्युजमा छौँ। विद्युतीय चुरोट भेपबाट बरामद भएको 9 किलो सुन प्रकरणमा पूर्व सभामुख कृष्णबहादुर महरा पुत्र राहुल पक्राउ परेसँगै अनुसन्धानमा नयाँ आयाम थपिएको छ। झण्डै 2 महिना अघि संगठित अपराधमा सुन चोरी गर्ने समूह विरुद्ध मात्रै मुद्दा दायर भए पनि अब भने तस्करमा संलग्न व्यक्तिहरूमाथि पनि अनुसन्धान हुने भएको छ। यस्तोमा केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले आफ्नो अनुसन्धानको दायरा समेत फराकिलो बनाउँदै लगेको छ। एक रिपोर्ट। विद्युतीय चुरोट भेप मार्फत भएको झण्डै 9 किलो सुन प्रकरणमा अनुसन्धान नयाँ सिराबाट सुरु भएको छ। यसअघि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालयको गोदामबाट चोरी भएको सुनसहितको भेपबारे अदालतमा मुद्दा दायर भए पनि तस्करीमा संलग्न व्यक्तिहरूमाथि अनुसन्धान भएको थिएन। तर बुधबार पूर्व सभामुख तथा नेकपा माओवादी केन्द्रका उपाध्यक्ष कृष्णबहादुर महरा पुत्र राहुल पक्राउ परेपछि यस प्रकरणमा तस्कर समूहमाथि पनि अनुसन्धान सुरु भएको हो। बुधबार पक्राउ परेका राहुलमाथि सीआईबीले संगठित अपराध र सुन चोरी पैठारीको कसुरमा अनुसन्धान गरिरहेको छ।
त्यसमा लामो अनुसन्धान पश्चात चाहिँ अब अनुसन्धानमा लिनुपर्ने देखिएको हुनाले उहाँलाई नियन्त्रणमा लिएर हामीले चाहिँ अनुसन्धान प्रक्रिया अगाडि बढाएका छौँ।
राहुल पक्राउ परेसँगै पूर्व सभामुख महरा र उनका अर्का छोरा निर्मल महरामाथि पनि अनुसन्धान तानिने सम्भावना बढेको छ। कानूनत सीआईबीले यस प्रकरणमा अनुसन्धान गर्न 60 दिनको समय पाउनेछ। सीआईबीको अनुसन्धान यो अवधिमा चिनिया व्यापारी र मुख्य योजनाकारसम्म नै पुग्ने रहेको छ। यस प्रकरणमा पूर्व सभामुख महराकै संलग्नताको चर्चा चलिरहँदा महराले भने आफ्नो संलग्नता अस्वीकार गर्दै आएका छन्। 60 किलो सुन प्रकरणमा पनि सीआईबीले संगठित अपराध कसुरमै अनुसन्धान अगाडि बढाएको छ। पछिल्ला यी सुन प्रकरणको गहिराईमा पुग्न प्रहरीले कूटनीतिक पहल समेत सुरु गरिसकेको छ। सीआईबीले नेपालस्थित चिनिया दूतावासलाई पत्र पठाएर अनुसन्धानमा सहयोग गरिदिन आग्रह गरेको छ भने एसएसपी दिनेश आचार्य नेतृत्वको टोली हङकङ प्रस्थान गरेको छ। तेस्रो मुलुकबाट आएको सुन भारततर्फ नै जाने भएकाले अनुसन्धानका लागि अनुसन्धान अधिकृतलाई भारत पनि पठाउने योजना प्रहरीको छ। यस्तोमा सुन तस्करहरूको वर्षौंदेखिको यो सञ्जाल तोड्न प्रहरी सफल होला। अनुसन्धानमा शीर्ष नेताहरू नै तानिने भएपछि यसले राजनीतिक वृत्तमा कस्तो प्रभाव पार्ला, आशंकाहरू भने जीवितै छन्। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट शीतल रिजालको रिपोर्ट। प्रधानमन्त्री पुष्पकमल दाहालको असोज पहिलो साता हुने चीन भ्रमणका क्रममा विभिन्न सन्धि सम्झौता हुने भएको छ। मंगलबारको प्रतिनिधि सभा बैठकमा सांसदहरूले प्रधानमन्त्रीको चीन भ्रमणको प्राथमिकताबारे जिज्ञासा राखेका थिए। परराष्ट्र मन्त्रालयले भ्रमणको एजेन्डा तयारी थालिरहेका बेला प्रधानमन्त्रीले भने आफ्नो भ्रमणमा दुई देश बीचको सम्बन्धलाई नयाँ गति दिनेतर्फ केन्द्रित हुने बताएका थिए। प्रधानमन्त्रीको चीन भ्रमणको प्राथमिकता र आर्थिक एजेन्डाहरू के के हुन सक्छन् त? एक रिपोर्ट।
प्रधानमन्त्री दाहालले सडक, कृषि, विज्ञान तथा प्रविधि, व्यापार र स्वास्थ्यको क्षेत्रमा रूपान्तरणकारी परियोजनाहरूमा चीनको सहयोग विस्तार गर्ने विषय भ्रमणको प्राथमिकतामा रहेको जनाएका छन्। नेपालले सन् 2017मा बीआरआईमा हस्ताक्षर गर्दा 9वटा परियोजना निर्धारित गरेको थियो। तर ती परियोजना अलमलमै रहेको बेला प्रधानमन्त्री दाहालले आफ्नो आसन्न भ्रमणमा ती विषयहरू पनि प्राथमिकतामा रहेका छन्। केही महत्त्वपूर्ण सम्झौता हुने उल्लेख गरेका छन्। यस्ता छन् सम्भावित 5 आर्थिक एजेन्डाहरू। सीमा नाकाहरू खोल्ने। प्रधानमन्त्री दाहालले दुई देशका बीचमा रहेका सीमा नाकाहरूको सञ्चालनलाई प्रभावकारी बनाउने विषयमा छलफल हुने पनि बताएका छन्। नेपाल र चीन बीचको आर्थिक तथा व्यापार सम्बन्धलाई थप सघन बनाउने, दुई देशबीच रहेका सीमा नाकाहरूको सञ्चालनलाई प्रभावकारी बनाउने र नयाँ नाकाहरू खोल्ने विषयहरू पनि भ्रमणको कार्यसूचीमा रहने प्रधानमन्त्रीको भनाइ छ। जसमा नेपाल चीन सीमा नाकाहरूमध्ये कोशी कोरिडोर अन्तर्गत किमाङथान हुँदै आउने सडक मार्गलाई हिमपातले असर गर्न नसक्ने र बाह्रै महिना यातायातका साधन सञ्चालन हुने सडक खण्ड मानिएको छ। बिजुली खरिद बिक्री सम्झौता। भ्रमणका क्रममा चीनसँग समेत बिजुली खरिद बिक्री सम्झौता गर्ने प्रधानमन्त्रीले जनाएका छन्। प्रधानमन्त्री दाहालले छिमेकी मित्र राष्ट्र चीनसँग चिलेमे केरुङ 220 केवी प्रसारण लाइन निर्माण मार्फत जोडिन सोसँग सम्बन्धित अध्ययन कार्य पूरा गरी कार्यान्वयन तहमा प्रवेश गर्ने योजनाको साथ अघि बढेको बताएका छन्। हालसम्म नेपाल र चीन बीच अन्तर्देशीय बिजुली व्यापार सम्झौता भएको छैन। चार्जिङ स्टेशनमा सहमति हुने। प्रधानमन्त्री दाहालको भ्रमणका क्रममा चीन सामु 7 अर्ब रुपैयाँ बराबरको अनुदानमा चार्जिङ स्टेशन र पूर्वाधार बनाइदिन प्रस्ताव गरिँदैछ। 15 महिनामा सक्ने गरी विभिन्न प्रकृतिका 510वटा चार्जिङ स्टेशन 3 चरणमा पुर्याइदिन प्रस्ताव गर्ने तयारी सरकारको छ। 510 चार्जिङ स्टेशनमध्ये 10वटा ऱ्यापिड चार्जिङ स्टेशन हुनेछन्। 100वटा द्रुत चार्जिङ स्टेशन मुख्य राजमार्ग र 300वटा चार्जिङ स्टेशन पेट्रोल पम्प, स्थानीय बस पार्क र साना सहरमा बनाउने योजना बनाइँदैछ। यसबाहेक सबै खालका सवारी साधन चार्ज गर्न मिल्ने गरी 100वटा आधारभूत चार्जिङ स्टेशन बनाउन पनि प्रस्ताव गरिनेछ। पर्यटन प्रवर्धन। पर्यटनको विकासका लागि आवश्यक पूर्वाधार निर्माणका कार्य सरकारको उच्च प्राथमिकतामा रहेको भन्दै प्रधानमन्त्रीले रारा लगायतका पर्यटकीय स्थलको विकासका लागि सङ्घीय स्रोतबाट सञ्चालन हुने कार्यक्रममा अतिरिक्त प्रदेश तथा स्थानीय तहबाट समेत आआफ्नो कार्यक्षेत्रभित्र रही पूर्वाधार निर्माण तथा पर्यटन प्रवर्धनका कार्यहरू सञ्चालनमा ल्याउने विषयमा पनि प्राथमिकताका साथ छलफल गर्ने प्रधानमन्त्रीको तयारी छ। यसअघिका सम्झौता कार्यान्वयनमा जोड। प्रचण्डको चीन यात्रा यसअघि भएका सम्झौता कार्यान्वयनमा जोड पनि केन्द्रित हुनेछ। यसअघि चीनसँग belt and road initiative BRI सम्झौता भए पनि कार्यान्वयन भएको छैन। तर चीनले भने पोखरा अन्तर्राष्ट्रिय विमानस्थल लगायतका परियोजना बीआरआई अन्तर्गतकै भएको बताउँदै आएको छ। बीआरआई बारे स्पष्ट हुन पनि परराष्ट्र विज्ञहरूले सुझाएका छन्। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट सुस्मिता बानिया, काठमाडौँ।
2046 साल भदौ 9 गतेदेखि 14 गतेसम्म सिराहाको विष्णुपुरकट्टी सर्रे अब्बास हालको धनगढीमाई नगरपालिका 4मा तत्कालीन नेकपा मालेको चौथो महाधिवेशन सम्पन्न भएको थियो। त्यही महाधिवेशनबाट मदन भण्डारी पार्टी महासचिव नियुक्त भएका हुन्।
नेकपा एमाले त्यही स्थानमा पार्टीको स्थायी कमिटी बैठक आयोजना गरी एकताको कडीका रूपमा स्मरण गरेको छ। 2 वर्ष अघि मात्रै माधव नेपाल समूह एमालेबाट अलग भई एकीकृत समाजवादी पार्टी गठन गरेका थिए। पार्टी विभाजनपछि एमाले अध्यक्ष केपी शर्मा ओली नेपाल समूहको चर्को विरोधमा थिए। अहिले फेरि नेपाल समूहप्रति ओलीको आवाज नरम हुन थालेको छ। एक रिपोर्ट।
2006 सालमा स्थापना भएको नेपाल कम्युनिस्ट पार्टी 2019 सालको तेस्रो महाधिवेशनपछि छेदविच्छेद बनेको थियो। टुटफुट भएर बनेका ती कम्युनिस्ट पार्टीका नेताहरू एकले अर्कालाई संशोधनवाद र षड्यन्त्रको आरोप लगाइरहेका थिए। नेपाल कम्युनिस्ट पार्टीका संस्थापक पुष्पलाल श्रेष्ठबाट अलग भई गठन भएको नेकपा मालेले 2035 सालमा पहिलो राष्ट्रिय सम्मेलनमा पेश गरिएको राजनैतिक दस्तावेजमा नै नेकपा स्थापनालाई नै अन्तर्राष्ट्रिय संशोधनवादको उपज भनी उल्लेख गरेको थियो। त्यतिबेला सीपी मैनाली, मदन भण्डारी, माधव नेपाल, जीवराज आश्रित, ईश्वर पोखरेल, प्रदीप नेपाल लगायतका नेताहरू पुनर्गठित मालेमा थिए। कहिले विभाजन र कहिले एकताको श्रृङ्खला चलाउँदै आएका कम्युनिस्ट नेताहरू 2046 सालमा केही कम्युनिस्ट पार्टीहरूलाई एकता गर्दै सिराहामा नेपाल कम्युनिस्ट पार्टीको नाममा चौथो महाधिवेशन गरिएको थियो। त्यही महाधिवेशनबाट मदन भण्डारी पार्टी नेतृत्वमा उदाएका थिए। त्यतिबेला महाधिवेशन गरेको जीर्ण घरलाई ऐतिहासिक कडीका रूपमा लिँदै एमाले पार्टी बैठक सम्पन्न गरेको छ। भण्डारीले नै 2049 सालमा पार्टीको पाँचौं महाधिवेशनमा पेश गरेको राजनैतिक कार्यदिशा जनताको बहुदलीय जनवाद नै एमाले आजसम्म पनि नेपाली क्रान्तिको मौलिक सिद्धान्त मान्दै आएको छ। एमालेबाट विभाजित भएका नेता नेपालले समेत त्यही सिद्धान्तलाई नै अङ्गीकार गरेपछि एमाले र एकीकृत समाजवादीमा अब कुनै सैद्धान्तिक मतभेद नभएको स्पष्ट भएको छ। प्रतिशोधपूर्ण राजनीतिका कारणले नै पार्टी विभाजन गरेर नेपालले तत्कालीन ओली नेतृत्वको सरकार ढालेको पुष्टि भएको छ। खास गरी एमाले अध्यक्ष ओलीको क्षुद्र अभिव्यक्तिकै कारण नेताहरू एक ठाउँमा अटाउन नसकेको पनि स्वयं नेताहरू स्वीकार्छन्। यता 10 वर्ष सशस्त्र युद्ध हुँदै शान्ति प्रक्रिया मार्फत संसदीय राजनीतिमा उदाएको माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले 2084 सालको निर्वाचनलाई लक्षित गर्दै समाजवादी मोर्चाको अवधारणा अघि सार्दै गर्दा एमाले अध्यक्ष ओली नेता माधव नेपालप्रति नरम हुन थालेको विश्लेषण हुन थालेका छन्। तत्कालीन अवस्थामा एमालेलाई दक्षिणपन्थी संशोधनवादको गम्भीर आरोप लगाएका माओवादी अध्यक्ष प्रचण्डले नै मदन भण्डारीको जबजलाई स्वीकार गर्दै पार्टी एकता समेत गर्न तयार भएको विगतको घटनाले पनि कम्युनिस्ट नेताहरूको फुट र एकता सामान्य बनिसकेको छ। त्यसैले ओलीको नरम नीतिले पुनः माधव र ओलीलाई एक ठाउँमा नल्याउला भन्न सकिँदैन। न्यूज 24 टेलिभिजनका लागि राजनीतिक ब्युरो।
विश्वका अधिकांश मुलुकमा सार्वजनिक यातायातलाई सेवामूलक क्षेत्र मानेर राज्यकै लगानी र निगरानीमा व्यवस्थित बनाउने गरिएको छ। तर नेपालमा सार्वजनिक यातायातको कथा र व्यथा विचित्रको छ। सार्वजनिक सवारीमा क्षमताभन्दा बढी कोच्नेदेखि मन लाग्दै भाडा उठाउने गुनासो सधैँ जसो आइरहन्छ। चालक सहचालकले यात्रुमाथि गर्ने व्यवहार अर्को समस्या बनिरहेको छ। एक रिपोर्ट।
राज्यले नै नेपालमा सार्वजनिक यातायातलाई व्यवसायका रूपमा वर्गीकरण गरेको हुनाले अहिले यस क्षेत्रको अवस्था लथालिङ्ग जस्तै भएको छ। सार्वजनिक सवारीका लागि व्यवसायिकै सहमतिमा राज्यले भाडादर निर्धारण गर्ने गरेको छ। निर्धारण गरेको भाडादरभन्दा बढी भाडा लिने, तिर्नुपर्ने, उभिएर कठिन यात्रा गर्नुपर्ने, चालक सहचालकको अभद्र व्यवहार झेल्न यात्रुहरू बाध्य छन्।
मनपरी भाडा असुल्ने, भाडा जति सरकारले तोकेको छ त्योभन्दा बढी भाडा असुल्ने, अनि हुन्छ नि जस्तै यो बाटोमा हिँड्ने मानिसहरूलाई पनि अलिकति डिस्टर्ब गरेर, हुन त बाटोको कारण पनि अब बाटो पनि त्यस्तो नेपाल सरकारले अब राम्रो बनाउन सकेको छैन, बाटोहरू कतै खाल्डाखुल्डी पर्ने त्यस्तो भएको कारणले गर्दाखेरि पनि अहिलेसम्म त्यति व्यवस्थित भएको जस्तो चाहिँ लाग्दैन मलाई।
सार्वजनिक सवारीका समस्याहरू औँल्याउँदै समाधान खोज्नतर्फ सरकारको ध्यान गएको देखिँदैन। बरु राज्यले नै सार्वजनिक यातायातमा निजी क्षेत्रलाई लगानी गरी नाफा कमाउन उक्साएको छ, जसका कारण नेपालमा सार्वजनिक यातायातको अवस्था झनै भद्रगोल बन्दै गएको छ।
त्यति साह्रै चित्तबुद्ध व्यवस्थित त छैन। सरकारले पनि जताततै मनपर्ने गाडीहरू संस्थाहरू खोलिदिएर अब यात्रुहरूलाई तानातान गर्ने, हामी स्टाफहरूलाई पनि दुःखको वातावरण छ। किनभने एउटा व्यवस्थित भइदियो भने हामी चालकहरू, परिचालक, सहचालकले पनि एउटा आफ्नो जिम्मेवारीसहित काम गर्थ्यौँ। मान्छेहरूलाई मेरोमा आइज तेरोमा आइज भन्ने यो वातावरण त सरकारले नै बनाएको हो।
राज्यले सार्वजनिक यातायातलाई व्यवस्थित बनाउन नसक्दा यात्रुले शास्ति झेल्नु परेको छ। तर सरकारले यस क्षेत्रमा उचित नीति ऐन कानुन ल्याउन नसक्दा विभिन्न समस्याहरू निम्तिएको व्यवसायीहरूको गुनासो छ।
विश्व कहाँ पुगिसक्यो होइन, अब तपाईहरुले भन्ला खालि सरकार नीति बनाउने ठाउँ नै महासङ्घ त होइन नि, सर्वोच्च टोला होइन नि त। नीति बनाइदिने त सरकारले हो नि, यातायात व्यवस्था विभागले, प्रदेश सरकारले होइन। त्यसले चाहिँ ती प्रविधि ल्याउँदा पनि व्यापार गरेर प्रविधि ल्याउनु भएन के, इन्ट्रेस्टमा त्यो प्रविधि ल्याउनु भएन, कसैको इन्ट्रेस्टमा। राम्रो चोखो ढङ्गबाट, एकदम सूक्ष्म ढङ्गबाट प्रविधि मैत्री नबनाइकन सबै यात्रु पनि तपाईँकोले भने चाहिँ ठगिएको छन्, व्यवसाय पनि ठगिएको छन्।
नेपालको सार्वजनिक यातायातको क्षेत्रमा सडकको अवस्था, सवारी साधनको अवस्था, प्राविधिक ज्ञान, आवश्यक दक्ष जनशक्ति लगायतको सूक्ष्म अध्ययन गर्ने गरिएको पाइँदैन। त्यसैले नेपालको सार्वजनिक यातायातलाई व्यवस्थित बनाउन राज्यको लगानीसँगै नियमन हुनुपर्ने सरकारवालाहरूको भनाइ छ। व्यवस्थित बस पार्क, सहज बाटोघाटो, सेवा मैत्री सार्वजनिक सवारी सञ्चालनका साथै अनलाइनबाट टिकट काट्ने र भाडा भुक्तानी गर्ने व्यवस्था कार्यान्वयनमा ल्याउनुपर्ने सडक सुरक्षा विज्ञहरू बताउँछन्।
पहिलो कुरा सार्वजनिक यातायातमा सरकारी लगानी हुनु पर्यो। दुनियाँमा सरकारी लगानी नभइकन कुनै पनि सार्वजनिक यातायातले साँच्चीकै सार्वजनिक सेवा दिन सकेका छैन, भरपर्दो सेवा दिन सकेका पनि छैन। त्यसपछि सुरक्षित र व्यवस्थित अनि आधुनिक सेवा दिन सकेका छैन। तसर्थ जति कुरा गरे पनि पहिलो शर्त भनेको सरकारको लगानी त्यसमा हुनु पर्यो। कुनै न कुनै हिसाबले त्यसमा चाहिँ आर्थिक लगानीको कुरा होला, नीतिगत सहजताको कुरा होला।
सार्वजनिक सवारी साधनमा यात्रुले आरामदायी, सुरक्षित, एकीकृत समय तालिका, एकै ठाउँमा टिकट काट्ने व्यवस्था लगायतका सुविधा सहजै प्राप्त गर्ने खालको हुनुपर्छ। यस क्षेत्रलाई व्यवस्थित गर्न सरकारले यातायातलाई सुविधा सम्पन्न, सहज, सुगम र यात्रु मैत्री बनाउनु आवश्यक छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गोल र महेश्वर केसीका साथमा टिभी जर्नलिस्ट गणेशमान बसेलको रिपोर्ट। हामी निरन्तर न्युजमा छौँ। काठमाडौँ उपत्यका लगायत नेवार बाहुल्यता रहेको विभिन्न क्षेत्रमा बिहिबार गाईजात्रा पर्व मनाइएको छ। दिवंगत भएका आत्माको शान्ति र मुक्तिको कामना गर्दै गाईजात्रा निकाल्ने प्रचलन छ। जनै पूर्णिमाको भोलिपल्ट प्रतिपदाका दिन गाईजात्रा निकाल्ने गरिन्छ। यो वर्ष भने पूर्णिमा र प्रतिपदा तिथि एकै दिन परेकाले अधिकांश स्थानमा बिहिबार नै गाईजात्रा निकालिएका छन्। एक रिपोर्ट। गाईजात्राको रौनक विशेष गरी काठमाडौँ उपत्यकामा देखिन्छ। नेवार समुदायले विशेष पर्वका रूपमा मनाउँदै आएको गाईजात्रामा वर्ष दिनभित्र मृत्युवरण गरेका घरबाट परिवारले गाईजात्रा निकाल्ने गर्दछन्। दिवंगत आत्माले मोक्ष प्राप्त गरून् भनेर गाईजात्रा निकाल्ने गरिएको हो। काठमाडौँ, ललितपुर र भक्तपुर जिल्लामा विभिन्न स्थानमा विभिन्न तरिकाले यो पर्व मनाइएका दृश्यहरू देखिएका छन्। सांस्कृतिक एवं ऐतिहासिक महत्त्व बोकेको सापारू अर्थात् गाईजात्रा पर्व बिहिबार भक्तपुरमा पनि मनाइएको छ। यस पर्वमा बिहानै कुखुरा नबास्दै पहिला तलेजुबाट ताहामचा बनाई नगर परिक्रमा गर्ने प्रचलन छ। त्यसपछि सर्वसाधारणहरू यस वर्ष मृत्यु भएका आफन्तहरूको ताहामचा बनाएर नगर परिक्रमा गराउने चलन छ। यस्तै उमेर नपुगेका बालबालिकाहरूको बाँसको डोको सिँगारेर गाईको प्रतिमा स्वरूप बनाएर नगर परिक्रमा गराइन्छ। स्थानीयहरूले बिहानैदेखि नै गाईको प्रतीकका रूपमा घुम्न आएकाहरूलाई आफ्नो गक्षी अनुसारको फलफुल, रोटी दक्षिणा दिने चलन छ। भक्तपुरमा मनाइने गाई जात्राको प्रमुख आकर्षण घिन्ताघिसी नाच हो। घिन्ताघिसी माकाप्याख देवी नाच भने गाई जात्राका दिन दिउँसो 12 बजेतिरबाट निकालिन्छ। यस्तै काठमाडौँ उपत्यका बाहिरका जिल्लाहरूमा पनि बिहिबार नै गाई जात्रा निकालिएको छ। कोशी प्रदेशको राजधानी विराटनगरमा गाई जात्रा निकालिएको छ। एक वर्षभित्र मृत्यु भएका मानिसका आफन्तहरूले उनीहरूको फोटो सजाएर नगर घुमाउने र विधिपूर्वक गाई जात्रा मनाउनाले मृत आत्माले शान्ति पाउने विश्वासका साथ गाई जात्रा मनाउँदै आएका छन्। देशको अन्य विभिन्न क्षेत्रमा पनि गाई जात्राको विशेष रौनक देखिएको छ। संस्कृतिसँगै सामाजिक एकता र रूपान्तरणका लागि पनि यो पर्वले छुट्टै महत्त्व बोकेको छ। न्यूज 24 टेलिभिजनका लागि भक्तपुरबाट टिभी जर्नलिस्ट रामगोपाल तमखु, मोरङबाट तारा आचार्यको सहयोगमा जिल्ला ब्युरोको रिपोर्ट। ब्लू डायमन्ड सोसाइटीको आयोजनामा यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायले टुडीखेलमा गाईजात्रा पर्व मनाएका छन्। गाईजात्रा मनाउन राजधानीका विभिन्न भागबाट तेस्रो लैङ्गिक तथा विविध लैङ्गिक पहिचान भएका व्यक्ति सहभागी भएका थिए। एक रिपोर्ट। आफ्नो पहिचानमाथि गर्व गर्दै उत्सवको रूपमा सार्वजनिक उद्घोष गर्ने, मृत्यु समुदायको व्यक्तिप्रति शोक प्रकट गर्ने र समुदायमाथि हुने विभेद र घृणा विरुद्ध समुदायको अधिकारका लागि आवाज उठाउने उद्देश्यसहित फरक लैङ्गिक पहिचान भएकाहरूले गाई जात्राको अवसरमा कार्यक्रम गर्दै आइरहेका छन्। यस समुदायको हक अधिकारका लागि लड्दै आएका विभिन्न सङ्घ संस्थाको आयोजनामा हुँदै आएको कार्यक्रम सन् 2004 देखि सुरु भएको हो। नेपालका यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायका अभियन्ताहरूले यस पर्वलाई नेपाली मौलिक प्राइड परेड वा गौरव यात्राको संज्ञा दिने गरेका छन्। बिहिबार टुडीखेलमा आयोजित कार्यक्रममा उनीहरूले नेपालको यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायका मानिसहरूले भोगिरहेको समस्या र विभेद अन्त्य गरिनुपर्ने माग राखे। त्यस्तै विभिन्न लाञ्छना र भेदभावका कारण मृत्युवरण भएका आफ्ना समुदायका मानिसहरूको सम्झना र शोकमा उनीहरूले मैनबत्ती प्रज्वलन गर्दै आफ्नो पहिचान खुलाउन नसकेका कतिपयले गाई जात्राकै अवसर पारेर आफ्नो पहिचान सार्वजनिक समेत गरेका थिए। खोटाङको ऐसेलु खर्क गाउँपालिका 7 माक्पामा कुकुरको शालिग बनाएर राखिएको छ। हिजो आज लाखौं बजेट खर्च गरेर शालिग बनाउने होड चलिरहेको छ। समाजलाई विशिष्ट योगदान दिएका व्यक्तिको शालिग बनाएर राख्नु त स्वाभाविक नै हो, तर पशु पंक्षीसम्मको शालिग बनाएर चोक चोकमा राखेको देखिन्छ। यस्तै होडमा बनेको भने होइन। खोटाङमा कुकुरको शालिग, यहाँ कुकुरको शालिग बनाउनुको प्रसङ्ग केही फरक छ। एक रिपोर्ट।
खोटाङमा कुकुरको शालिग बनाउनुलाई यस ठाउँका एक व्यक्ति दुर्मी राई र उनका पुर्खाको इतिहाससँग जोडिएको छ। माक्पामा बसोबास गरिरहेका दुमी राईको इतिहाससँग जोडिएको माकी माखी नामको कुकुरको शालिग यहाँ राखिएको हो। सापेको माक्पा 3 दुम्नी डाँडा पुर्खा डाँडामा माखी पार्क निर्माण गरेर माकी कुकुरको शालिग राखिएको छ। माखी पार्ककै सहारामा दुर्मी राईका पुर्खा दाजुभाइ गानपा र रतेपाले माक्पा पत्ता लगाएर बस्ती बसाएका कारण माकीको समाधिस्थल रहेको दुम्नी डाँडामा माखेपा पार्क निर्माण गरिएको हो। माकिपाको मूर्ति 3,80,000मा तयार पारिएको हो। माकिपाले पत्ता लगाएका कारण माकी माकिपाबाट अपभ्रंश भएर ठाउँको नाम नै माक्पा रहन गएको कथन छ। दुम्नी डाँडामा हाल माकिपाको चिहानको भग्नावशेष मात्र बाँकी छ। बहुमूल्य वस्तु राखिएको आशंकामा अज्ञात व्यक्तिले माकिपाको चिहान खोतलेर भग्नावशेष बनाएका हुन्। यसरी पुगे माक्पामा दुर्मी पुर्खा माक्पाको दुमी इतिहासबारे स्नातकोत्तर तहमा शोधपत्र तयार गरेका कीर्तिकुमार राईका अनुसार गानपा र रतेपा दाजुभाइ केपिलासगढी गाउँपालिकाको सिम्पानीमा बस्थे। उनीहरू शिकार खेल्दै जीवन निर्वाह गर्थे। उनीहरूले माखी नामको कुकुर पालेका थिए। गानपा र रतेपाले तिनै कुकुरको सहयोगमा शिकार गर्थे। एक दिन शिकार खेल्न गएको माखी शरीरभरि भेडेकुरो टाँसिएको अवस्थामा फर्कियो। कुकुरको शरीरमा टाँसिएको भेडेकुरो देखेर गानपाले माखी हुन पुगेको हो।
र गानपा र रतेपाको साथमा रहेको जो माकी कुकुर थियो, माकी भनेको चाहिँ कुकुरको नाम हो र माकी पा भनेको चाहिँ यो प्राय यो भाले जातिमा जोडिने भएकोले त्यो कुकुर चाहिँ नागो कुकुर थियो होला भन्ने हिसाबले माकीपा माकीपा भन्ने कुरा आएको छ, आउँछ। र त्यो कुकुरले चाहिँ सिमपानी जो दुङ्कुलुबाट चाहिँ ऊ हिँडेर शिकार खेल्दै आएर यो माक्पा भन्ने अहिलेको माक्पा भन्ने ठाउँमा आएर उसले चाहिँ यो ठाउँ पत्ता लायो। त्यो साथमा गानपा र रतेपा पनि कुकुरलाई पछ्याउँदै आएर यहीँ चाहिँ रस्ती बस्ती आफ्नो ऊ चाहिँ बसाए बसे।
दुर्मी राई र माखीपाको इतिहासलाई जोगाउँदै पर्यटन प्रवर्धनका लागि ऐसेलु खर्प गाउँपालिकाले डिपिआर तयार पारेर आर्थिक वर्ष 2074-75 देखि माखेपा पर्यटन क्षेत्रको विकासको काम सुरु गरेको माक्पा 7 वडा अध्यक्ष अरुण राईले बताएका छन्। माखे पुगेको ठाउँ मलिलो हुनुपर्छ भनेर त्यहीँ गएर बस्ने निदो गरेको र रतेपालाई जानकारी नदिई कुकुरलाई अघि लगाएर पछ्याउँदै हिँडे। चिन्ह स्वरूप केरा र बोहरीको बोट काट्दै राबा खोला तरेर कुकुरसँग हालको माक्पा पुगेर बस्न थालेको इस्लिम 2074 अङ्क 17मा उल्लेख छ। यता सिमपानीमै छोडिएका रतेपाले गानपाको खोजी सुरु गरे। नजिकै गोहो भेटेपछि गोहो पहिल्याउँदै रतेपा पनि गानपा भएको ठाउँमा पुगेको 78 वर्षीय वृद्ध जसबहादुर राई बताउँछन्।
ऊ बाजे कान्छालाई पर्यो कोदोको जाँड, बिक आफैले बाजे कान्छालाई दिनुपर्ने जाँड आफैलाई पर्यो। खलखल खाँदा हुँदै थाहा पाइहाल्यो, चट्टै खोर्पाले काटेर घरतिनी मारिहाल्यो। अनि त्यहाँ ठुलो ख्वाइस भयो हाम्रो, गर्ने चाहिँ हाम्रो गानपा र त्यतापट्टिको दुई पाछा छन्, खारोको 6-7 घर छन् यहाँ तल्लो टोलमा, सधैँ दोमी राई नै हो। हामी होला 30-35 घर 40 घर जति छौँ।
माक्पामा बसोबास सुरु भएपछि माखी कुकुरले नै हम्कुमा पानीको मुहान पत्ता लगाएको इतिहास छ। न्यूज 24 टेलिभिजनका लागि खोटाङबाट टिभी जर्नलिस्ट दिनराज कार्कीको रिपोर्ट।
न्युजहरू अझै बाँकी छन्। अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ।
अब 24 वेदर अपडेट।
अब न्यूज 8को अन्त्यमा पुनः हेडलाइन्स। अवैध सुन प्रकरणमाथिको अनुसन्धानमा नयाँ आयाम थपिँदै सीआईबी कूटनीतिक पहलमा पनि सक्रिय, अनुसन्धानका लागि टोली हङकङमा, भारतमा समेत खटाउने तयारी।
अब अनुसन्धानमा लिनुपर्ने देखिएको हुनाले उहाँलाई नियन्त्रणमा लिएर हामीले चाहिँ अनुसन्धान प्रक्रिया अगाडि बढायौँ।
प्रधानमन्त्री प्रचण्डको आसन्न चीन भ्रमणमा पनि ऊर्जा व्यापार सम्झौता प्रमुख प्राथमिकतामा, सीमा नाका खोल्नेदेखि चार्जिङ स्टेसन र पूर्वाधार निर्माणको प्रस्ताव गरिने। विभाजित पार्टीलाई एकताको कडीमा जोड्ने अभियानमा एमाले एकीकृत समाजवादीसँग सैद्धान्तिक मतभेद देखिएन, माधव नेपालप्रति एकाएक नरम बन्दै ओली। रक्षाबन्धन पर्वसँगै नेवार बाहुल्यता रहेको क्षेत्रमा आजै गाई जात्रा निकालियो। यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायले पनि टुडी खेलमा गाई जात्रा पर्व मनाए। र आइसिसी महिला टी20 विश्वकप एसिया छनौटमा नेपालको विजयी सुरुवात, मलेसिया 5 रनले पराजित। न्यूज 8 अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्नको जवाफको अन्तिम नतिजा यसपछि प्रसारण हुने कार्यक्रम सीधा कुरा जनतासँगमा हेर्न सक्नुहुनेछ।
थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।